हाम्रो भाग्य हामी आफै गर्नेछौँ, हामी हाम्रो भाग्य आफै कोर्नेछौँ। हाम्रो लडाइँ एक दिन हामी जित्नेछौँ, जित्नेछौँ, जित्नेछौँ। हाम्रो लडाइँ एक दिन अवश्य जित्नेछौँ, जित्नेछौँ, जित्नेछौँ। बीएसएनएल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीएमसी चाहिँ तिम्रो गोजीको कानुन मानेन, मान्दैनौ, मान्दैनौ, मान्दैनौ। जीएमसी चाहिँ तिम्रो गोजीको कानुन मानेन, मान्दैनौ, मान्दैनौ, मान्दैनौ। बीएसएनएल सिडब्ल्यू कन्ट्र्याक्टर, बीएसएनएल सिडब्ल्यू कर्मचारीहरूमाथि अत्याचार गर्न बन्द गर, बन्द गर, बन्द गर। बीएसएनएल सिडब्ल्यू कर्मचारीहरूमाथि अत्याचार गर्न बन्द गर, बन्द गर, बन्द गर। अफिसरहरूको मनमानी चल्दैन, चल्दैन, चल्दैन। 5 महिनाको वेतन दिन नसक्दा कर्मचारीलाई छटाई गर्ने जीएम हाय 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 हाय। 5 महिनाको वेतन दिन नसक्दा बीएसएनएलले छटाई गर्ने अर्डर निकाल्ने बीएसएनएल जीएम हाय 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 हाय। मुखमा राम राम बगलीमा छुरी चल्दैन, चल्दैन, चल्दैन। मुखमा राम राम बगलीमा छुरा चल्दैन, चल्दैन, चल्दैन। माग पुरा नभएसम्म हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ। माग पुरा नभएसम्म हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ। बीएसएनएल बार बार टेन्डर पाउने जीएनएसलाई ब्ल्याकलिस्ट गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। बीएसएनएलद्वारा जीएसएनएसले बार बार टेन्डर पाउने यो जीएसएनएसलाई ब्ल्याकलिस्ट गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। यो मिली भगतलाई तोड्नै पर्छ, तोड्नै पर्छ, तोड्नै पर्छ। मिडल म्यान हटाउनै पर्छ, हटाउनै पर्छ, हटाउनै पर्छ। मिडल म्यान हटाउनै पर्छ, हटाउनै पर्छ, हटाउनै पर्छ। मिडल म्यान मानेन, मान्दैन, मान्दैन, मान्दैन। करेंगे हम खाएंगे आप, नहीं चलेगा, नहीं चलेगा। करेंगे हम खाएंगे आप, नहीं चलेगा, नहीं चलेगा। साइटको अधिकारी बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नेछौँ। हामी हाम्रो भाग्य आफै कोर्नेछौँ, कोर्नेछौँ, कोर्नेछौँ। हाम्रो लडाइँ एक दिन जित्नेछौँ, जित्नेछौँ, जित्नेछौँ। हाम्रो लडाइँ एक दिन जित्नेछौँ, जित्नेछौँ, जित्नेछौँ। दबाउने रीतिलाई तोड्नेछौँ, तोड्नेछौँ, तोड्नेछौँ। दबाउने रीतिलाई तोड्नेछौँ, तोड्नेछौँ, तोड्नेछौँ। यसले गर्छ त्यसले गर्छ नभने हामी एक भई लड्नेछौँ, लड्नेछौँ, लड्नेछौँ। यसले गर्छ त्यसले नगर्छ नभने हामी एक भई लड्नेछौँ, लड्नेछौँ, लड्नेछौँ। यो लडाइँ लड्छको तिमी हामीहरूको, यो लडाइँ लड्छको तिमी हामीहरूको।
दार्जिलिङ कालिम्पोङ खरसाङलाई नेतृत्व गर्दै हिल्स डिभिजन सेक्रेटरी आज बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सको जुन चाहिँ धरना प्रदर्शन चल्दैछ दार्जिलिङ कालिम्पोङ र खरसाङमा बीएसएनएल मेन टेलिफोन एक्सचेन्जमा, यो किन गरेको भन्दाखेरि हाम्रो 15-20 वर्षदेखि जुन BSNL contract workers through private agency general security and information सर्भिसको मार्फत हामी यहाँ कार्य गर्दै आइरहेको थियौँ र अचानक 19/1/2017मा एउटा सेन्ट्रल गभर्मेन्टले एउटा ग्याजेट नोटिफिकेसन आउट गर्यो, जसमा मिनिमम वेजेसमा काम गर्ने जति पनि कर्मचारीहरू छ उनीहरूको स्यालेरी डबल गरिदियो, गर्यो हुन्छ भनेर। जब त्यो ग्याजेट नोटिफिकेसन अनुसार कर्मचारीहरूको स्यालेरी डबल भएर गयो, यता बीएसएनएलको फन्ड क्राइसिस देखाएर 2 महिना 3 महिनामा एउटा स्यालेरी हुने गर्थ्यो। त्यसरी बिचबिचमा हामी ठिकै छ 2 महिना 3 महिना भए पनि एउटा स्यालेरी हुँदैछ, हामी यही डिपार्टमेन्टमा यत्रो वर्ष कार्य गर्दै आइरहेछौँ, भरे भोलि यो पुरा हुन्छ भनेर हामी चुप लागेर बसेको। तर आज मार्च दिन यता हामीलाई कुनै पनि स्यालेरी दिनु नसक्दाखेरि, हामी हिल्समा जुन चाहिँ एउटा मार्केट भ्यालुएसन हाई छ, हामी फाइनेन्सियल क्राइसिसमा दिनै दिन हामी मुसिँदै गइरहेको थियौँ, हामीलाई पुरा प्रब्लम फेस हुँदै गइरहेको थियो र त्यो भएर हाम्रो दार्जिलिङ कालिम्पोङ खरसाङका सम्पूर्ण कर्मचारीहरू एक भई सरसल्लाह मार्फत हामीले यो सोमबारदेखि यो धरना प्रदर्शन सुरु गरेका हौँ। र यो धरना प्रदर्शन हाम्रो कुनै पनि बीएसएनएल डिपार्टमेन्टको कुनै पनि अफिसलाई हामीले डिस्टर्ब गरेका छैनौँ, खालि हामी एक जग्गा बसेर धरना प्रदर्शन गर्दैछौँ तर हाम्रो सम्पूर्ण काम बन्द गरेका छौँ। आज एउटा बीएसएनएलमा कन्ट्र्याक्चुअल वर्कर वाच एन्ड वार्डमा नियुक्ति भए तापनि हामीले एउटा ग्रुप डी इम्प्लोइदेखि लिएर ग्रुप सी टेक्निकल स्टाफ जुन चाहिँ टिटिए हुन्छ उहाँको सम्पूर्ण कार्य ब्रोडब्यान्ड ट्रान्समिसन लाइनदेखि लिएर हामी क्लरिकल स्टाफहरूसम्म कामहरू हामीले गर्नुपर्छ। आज एउटा पर्मानेन्ट स्टाफले जुन चाहिँ 50-60 थाउजन्ड स्यालेरी पाउने गर्छ है, त्यही सेम वर्क अफ नेचर चाहिँ हामीले एउटा मिनिमम स्यालेरीमा काम गरिरहेछौँ र त्यो पनि बीएसएनएलले ठिकसँग हामीलाई कन्टिन्युटी गरेर दिनु सकेका छैन। र आज स्यालेरी माग्नु जाँदाखेरि उहाँले कटलमेन्ट गर्ने यस्तो कामहरू गरिरहेछ। यसको विरोधमा हामी अगाडि निक्लेका छौँ र जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म हाम्रो dues payment of salary release गर्दैन र यो हाम्रो एउटा सिस्टमलाई कन्टिन्यू गर्दैन, ताकि हाम्रो बारम्बार यसरी धरना प्रदर्शन यस्तो आन्दोलन गर्नु नपरोस् र जतिजना हाम्रो साथीहरू निकालिएको छ उनीहरूलाई रिडिप्लोय गर्दैन, हामी यो मागलाई अझै यो हाम्रो जुन चाहिँ आन्दोलन छ यो आन्दोलन अझै तीव्र बनाएर लानेछौँ।
शुक्र भोलि लास्ट एक दिन धरना प्रदर्शन चल्छ। त्यसको बादमा हाम्रो एउटा जोइन्ट मिटिङ हुन्छ। जोइन्ट मिटिङको बाद हामीले थुप्रै पार्टीहरूसँग पनि कुरा गरिसकेका छौँ कि हामी यहाँ हिलमै बस्छौँ, यहाँ काम बिएसएनएलमा सेन्ट्रल डिपार्टमेन्टमा गरे तापनि हामी यहीँ नै काम गरिरहेछौँ र हामी यहीँ पहाडमा बसेर जुन चाहिँ भुक्तभोगी भइरहेछौँ, हाम्रो जुन पीडा छ यो पीडा चाहिँ सम्पूर्ण पार्टीहरूले हाम्रो पीडालाई बुझ्नुपर्छ, किनभने यस्तै पीडा अन्य अरू डिपार्टमेन्टतिर पनि भइरहेछ। उहाँले आफ्नो उजागर गर्नु सकेको छैन, किनभने उहाँले बहुतै मुस्किलले यो काम पाएको हुन्छ र उहाँले डिपार्टमेन्टको एगेन्स्टमा जाँदा उहाँलाई प्रब्लम हुन्छ, निकालिदिने काम जस्तो हाम्रो यहाँ 25 जनालाई भयो त्यस्तो कामहरू हुने गर्छ। त्यसले गर्दाखेरि डिपार्टमेन्टको एगेन्स्टमा गएर बोल्नु सक्दैन। तर म भन्छु सम्पूर्ण जो जसलाई यसरी डिप्राइभ भएको छ हामी सबै एक भएर अघि आउनै पर्छ। यस्तो प्रोटेस्ट कति दिन, यस्तो डिप्राइभ कति दिन सहने, यो डिप्राइभलाई हामीले प्रोटेस्ट गर्नै पर्छ। मान्छेबाट जिन्दगीमा दुइटै बाटो हुन्छ, जुन चाहिँ कुरो हुँदैछ त्यो चुपचाप सहने या उठेर त्यसलाई प्रोटेस्ट गर्ने। हामीले सह्यौँ, 5-6 महिना 7 महिना हामीले सह्यौँ, अब हामी सहँदैनौँ, हामीले यसको विरोध गर्ने ठानिसकेका छौँ र जति दिन हुन्छ हामी यसलाई अझै हाई लेभलमा पुर्याएर लानेछौँ। जस्तै भर्खरै हाम्रा राज्यसभा एमपी श्रीमती शान्ता छेत्रीद्वारा टेलिकम मिनिस्टरले एउटा लेटर दिनुभएको थियो कि हाम्रो समस्या लिएर, र टेलिकम मिनिस्टर मिस्टर मनोज सिन्हाले एउटा लेटर इस्यु गर्नुभएको छ उहाँलाई कि जति पनि कन्ट्र्याक्चुअल वर्कर्सहरू बिएसएनसिडब्ल्यूको कन्ट्र्याक्चुअल वर्कर्स हिलमा जुन चाहिँ आन्दोलन चल्दैछ र उहाँको के हो र यिनीहरूले किन यस्तो गर्नु पर्यो, यसको इक्जामिन गरेर म तपाईँको मार्फत उहाँलाई जवाब दिन्छु भनेर एउटा लेटर आइसकेको छ। र हाम्रो जुन चाहिँ 5 दिनको धरना प्रदर्शनमा हामीलाई हाम्रो जुन चाहिँ एमपी राज्यसभा एमपी श्रीमती शान्ता छेत्रीले जुन प्रकारको हामीलाई सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। साथै हामीलाई अन्य पार्टीले पनि हामीलाई मोरल सपोर्टहरू दिनुहुँदैछ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि भविष्यमा हामीले कुनै बृहत आन्दोलनमा उत्रिनु पर्यो भने तपाईँहरूलाई हाम्रो मोरल सपोर्ट छ र हामी तपाईँहरूलाई जति सक्दो हामी हेल्प गर्छौँ भनेर उहाँले पहिलाबाटै भनिसक्नुभएको छ। र हाम्रो टिएमसीको डिस्ट्रिक्ट प्रेसिडेन्ट हाम्रो एलबी सर मिस्टर एलबी राईलाई पनि उहाँलाई पनि हामीले जनाइसकेका थियौँ। हाम्रो जुन चाहिँ धरना प्रदर्शन देखेर उहाँले हामीलाई तपाईँहरूको यो एकदमै जायज माग रहेछ, यसलाई हाम्रो पूर्ण समर्थन छ भनेर उहाँले जनाइसक्नुभएको छ र उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिँदै हाम्रो फर्दर जति पनि प्रोटेस्टहरू हुन्छ, आन्दोलन हुन्छ, यसमा पनि उहाँहरूको सहयोगको निम्ति हामीले अपिल गरेका छौँ। त्यसरी नै हाम्रा जिटिए जुन चाहिँ गार्जेन हुनुहुन्छ श्री विनय तामाङज्यू, उहाँलाई पनि हामी यो सोसियल मिडियाको तर्फबाट हामी उहाँलाई पनि अपिल गर्न चाहन्छौँ कि हामी यहाँ पहाडको छोराहरूमाथि आज हाम्रो परिवारमाथि जुन प्रकारको एउटा ठुलो सङ्कट आइपरेको छ, जुन प्रकारको दमन नीति चलाउँदैछ, यो दमन नीतिलाई उहाँले पनि एज अ हिल गार्जियन उहाँले पनि यसको यो हाम्रो जुन चाहिँ भोइस छ यसलाई राइज गरिदिनुहोस्, हाम्रो दिल्लीसम्म यो भोइसलाई पुर्याइदिनुहोस् भनी हामी उहाँलाई पनि अपिल गर्दछौँ। र सम्पूर्ण जति पनि पार्टीहरू छन् पहाडका, हामी पहाडको छोरा हौँ र उहाँले पनि हाम्रो दुःख सम्झेर अघि आएर हाम्रो यो जुन चाहिँ दुःख छ यो दुःखको घडीमा उहाँले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ हामी अपिल गर्दै यही भन्न चाहन्छु। धन्यवाद।
त्यो सुन्नु, यो कन्ट्र्याक्चुअल बेसिसमा तपाईँहरू बिएसएनएलबाट बस्नु भएको कि फेरि अदर कम्पनीबाट तपाईँलाई राखेको?
हजुर, यो तपाईँको 2003 दिन चाहिँ तपाईँको बिएसएनएलले एउटा एजेन्सीलाई तपाईँको टेन्डर मार्फत लियो, उहाँको थ्रु हामीलाई रिक्रुट गराएको र हामी डाइरेक्ट बिएसएनएलको चाहिँ होइन, तर बिएसएनएलको थ्रु हामीलाई एजेन्सी जिएसएनआइएस छ, उहाँको थ्रुबाट चाहिँ हामी रिक्रुट भएको।
तपाईँहरूको चाहिँ स्यालेरी चाहिँ एजेन्सीले दिएको?
हजुर, नो, एउटा एजेन्सी र बिएसएनएलमाथि एग्रिमेन्ट हुन्छ कि बिएसएनएलले पेमेन्ट 1-2 महिनासम्म दिनु सकोस् या नसकोस्, त्यो एजेन्सीले चाहिँ जति पनि बिएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सहरू छ विभिन्न टेलिफोन एक्सचेन्जमा कार्यरत छ है, उहाँलाई चाहिँ उनीहरूले दिनुपर्छ। 2 महिनासम्म बिएसएनएलले स्यालेरी दिए पनि नदिए भने उनीहरूलाई पेमेन्ट गरे नगरे। तर आज यहाँनिर 5 महिना 6 महिना हुँदाखेरि कन्ट्र्याक्टर आफै फेल भयो, किनभने आज बिएसएनएलले उहाँलाई 2 महिनादेखि बेसी ड्यु हुँदाखेरि उनीहरूले हामीलाई पेमेन्ट गर्नु सकेन। र यहाँनिर चाहिँ गएर तपाईँको प्रिन्सिपल इम्प्लोयर भनिन्छ बिएसएनएल, यो चाहिँ उहाँको दायित्व हो। आज कम्पनीले 2 महिना 1 महिना या 2 महिना पेमेन्ट नदिएको भए चाहिँ कम्पनी फेल हुन्थ्यो, तर आज यहाँनिर टोटल बिएसएनएलले फन्ड कम्पनीलाई रिलिज गर्नु नसक्दाखेरि चाहिँ कम्पनी पनि फेल भएर गयो र बिएसएनएल पनि फेल भएर गयो। त्यही कारण चाहिँ हाम्रो सिधा सादा लडाइँ अब बिएसएनएलसँगै छ, किनभने आज बिएसएनएल एउटा गार्जेन भएर उसले कुनै मिडलम्यानको थ्रुबाट हामीलाई यहाँ रिक्रुट गर्यो, 15-20 वर्ष चाहिँ हामीले बिएसएनएललाई सेवा दियो, तर आज बिएसएनएल भन्दैछ हाम्रोमा फन्ड छैन, तिमीहरू अन्य जग्गा चाहिँ गएर काम गर्नु सक्छौ, अब हामी तिमीलाई लिनु सक्दैन भन्दैछ। यो त सरासर उनीहरूले लेबर एक्ट भाइलेसन गर्दैछ। यसको लागि हामीले chief labour commissioner, labour ministry, West Bengal and central government, यो सबैलाई हामीले पत्राचार गरिसकेका छौँ।
र हामीले ट्राइब्युनल कोर्टमा पनि केस फाइल गरेका छौँ। प्राइम मिनिस्टर अफिसमा हामीले अनलाइन पोर्टलबाट पनि हामीले कम्प्लेन दर्ज गरेका छौँ। टेलिकम्युनिकेसन र लेबर मिनिस्ट्रीमा पनि हामीले अनलाइन सेन्ट्रल पब्लिक ग्रिभान्सेस पोर्टलबाट हामीले यसमा पनि कम्प्लेन गरिसकेका छौँ बिएसएनएललाई। अहिले दार्जिलिङ, कालिम्पोङ, खरसाङ गरेर हाम्रो 150जना कर्मचारीहरू चाहिँ यो आन्दोलनमा सम्मिलित छ है। र भविष्यमा गएर हाम्रो जुन चाहिँ आन्दोलन चल्दैछ, हामीले जुन प्रकारले फिडब्याकहरू पाउँदैछौँ है, भोलिको दिनमा गएर सायद बिएसएनएल सोच्दै होला एउटा पाहाडमा सानो बडे जग्गामा सानो सानो टुक्रा टुक्रा उयसमा दार्जिलिङ, कालिम्पोङ, खरसाङमा 20जना, 30जना, 50जना छ, यो 150जनाले केही गर्नु सक्दैन, हाम्रो यो डिस्टर्ब गर्नु सक्दैन, ए यिनीहरूले एक दुई दिन कराउँछ, यिनीहरू थाक्छ, बस्छ, हामी यिनीहरूलाई यसरी नै डिप्राइभ गर्छौँ भनेर सायद उहाँले सोचिरहेको होला। तर यो उनीहरूको गलत सोच हो। आजको जुन चाहिँ 150जना जुन चाहिँ कर्मचारीहरू छ, आज 100जना 50जनाको कर्मचारीहरूलाई जुन प्रकारको फिडब्याक आउँदैछ, भोलि दिनमा गएर 150 या 1.5 लाख जुन प्रकारको सपोर्ट हामीले पार्टीबाट फिडब्याकहरू पाउँदैछौँ, सायद एउटा ठुलो बृहत आन्दोलनमा हामी उत्रिनु पऱ्यो भने टोटल बिएसएनएल उयसलाई नै हामी कोल्याप्स गरेर या ठप बनाएर लानेछौँ।
कहाँ कहाँ चाहिँ हुँदैछ तपाईँको आन्दोलन? कालेबुङमा नि चल्दैछ तपाईँहरूको यो?
हजुर, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ तिनटै सब डिभिजनमा हाम्रो आन्दोलन जारी छ है। र हामी अहिले केही पनि त्यस्तो उयो चाहँदैनौँ। हामी चाहन्छौँ कि यो 5 दिनको धरनामा जस्ट एउटा डेपुटेसन दिएको छौँ, सिम्पल डेपुटेसन, हाम्रो यो माग छ, तपाईँहरूले पुरा गरिदिनुहोस्। हामीले कुनै पर्मानेन्टको माग गरेका छैनौँ। हामीले खालि हाम्रो salary due, salary payment clear गरिदियो जाओस् र यो पेमेन्टलाई कन्टिन्यू गरिदियोस् र जति पनि हाम्रो इन्सफिसियन्ट फन्ड देखाएर हामीले हाम्रो कर्मचारी निकालेको छ उहाँलाई विदाउट एनी कन्डिसन वापस ल्याएर जाओस्, यही हाम्रो माग छ। र हामीले कुनै पनि बिएसएनएल अफिसलाई डिस्टर्ब नगरी हामी एक जग्गा बसेर धरना प्रदर्शन गरिरहेछौँ। सायद यो हुनसक्छ आज चुपचाप एउटा जग्गामा बसेर हाम्रो सानो एउटा धरना प्रदर्शनलाई उहाँले कम्ती ठान्यो। हाम्रो जुन चाहिँ कर्मचारीहरूको जुन चाहिँ एउटा ट्रेड युनियनको जुन चाहिँ एउटा बल छ, शक्ति छ, उहाँलाई कमजोरी ठान्छ भने भोलि दिनमा हामीले जुन प्रकारको एउटा ट्रेड युनियन एक्टिभिटिज हुन्छ एज पर ल हामी त्यही हिसाबले जवाब दिन्छौँ बिएसएनएललाई।